नमस्कार। लुकेका अनि लुकाइएका, देखिएका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इन्साइडर। दर्शकहरू, सरकार ढल्छ कि क्या हो भनेर 10 महिनापछि राम्रैसँग बजारमा चर्चा चल्न थालेको छ। अरूले होइन, दलकै नेताहरूले, त्यो पनि विपक्षीले होइन, सत्तारूढ दलकै नेताहरू स्वयं बोल्न थालेका छन्। बनेकै दिनदेखि ढल्छ कि ढल्छ कि ढल्छ कि भनेको अब 10 महिनापछि चाहिँ ढल्न आँट्यो भन्न थालिएको छ। कारणको रूपमा दुई तीनवटा घटनालाई यहाँनिर माला उन्ने काम गरिएको छ। मूलत गभर्नरको केस नै बाहिर आएको छ र त्यही सतहमा आएको यही मुद्दाले नै सरकार ढल्छ कि भनेर धेरै मानिसहरूले लख काटिराखेका छन्। यसको पछाडिको एउटै कारण अघिल्लो सरकार जसमा धितोपत्र बोर्डको अध्यक्ष कसलाई बनाउने भन्ने कुरामा विवाद हुँदाखेरि प्रचण्ड र केपी ओलीको बीचमा मनमुटाव भयो, अन्तत सरकार नै ढलेको थियो। अहिले गभर्नरको केसले त्यही प्रकृतिको छनक दिएको छ भनेर मानिसहरू भन्न थालेका छन्। संयुक्त सरकार निर्माण गर्नको लागि र चलाउनको लागि उस्ताद मानिन्छन् शेरबहादुर देउवा। उनी उहिलेदेखि 52 सालदेखि अहिलेसम्म त्यस्ता मानिस मानिन्छन् जसलाई संयुक्त सरकार चलाउनको लागि यी खप्पिस मानिसहरू भन्दछन्, किनभने उनी कम्प्रोमाइजिङ नेचरका मानिस छन्, यस्तै हुनुपर्छ भनेर अड्डी कस्दैनन्। त्यस्ता मानिसले मात्रै मिलिजुली सरकार निर्माण गर्न सक्छन् भनेर भन्ने गरिन्छ र नेपालको हकमा मिलिजुली सरकार बनाउने र चलाउनेमा अलिकति खुबी भएको व्यक्ति भनेर देउवालाई भन्ने गरिन्छ। तर अहिले उनैको मद्दतमा एमालेको नेतृत्वमा सरकार बनिराखेको छ। कंग्रेस र एमाले दुईटा मिलेका छन्, त्यसमा अरू राजनीतिक दलहरू पनि मिसिएका छन् र यो संयुक्त सरकार बनिराखेको छ र यो सरकारको साँचो देउवाको हातमा छ। तर देउवाको हातमा भएको यो सरकार अब चाहिँ एउटा डिलमा पुगेको मानिसहरूले संकेत गर्न थालेका छन् र यो किसिमको अन्दाज पनि गर्न थालेका छन्। स्वयं शेरबहादुर देउवाले पनि यसलाई संकेत गरेका छन्। उनले भाषणमै भनेका छन्, संयुक्त सरकार अलिकति अप्ठ्यारै हुने रहेछ चलाउनको लागि भनेर। यो कुरा उहिले पोहोर परार या 10 वर्ष अगाडि भनेको कुरा होइन, भर्खरको कुरा हो। र यो भर्खरको कुरा त्यति बेला भनेका छन् उनले जब गभर्नरको केसमा निकै समस्या उत्पन्न भएको छ। त्यो केस उत्पन्न भइसकेपछि उनले यस्तो सरकार निर्माण गर्न र चलाउनको लागि एउटा मन मिल्नुपर्ने, भावना बुझ्नुपर्ने, व्यवहारिक हुनुपर्ने, यी सारा कुराहरू बुझ्यो भने त चल्छ, बुझेन भने बर्बाद हुन्छ, ढल्छ भन्ने आशयले उनले भनेका छन्। त्यसैले संयुक्त सरकार निर्माण गर्न र चलाउनको लागि कठिनाई भएको महसुस स्वयं शेरबहादुर देउवाले गरेका छन्। ती मानिस जो मानिसको हातमा सरकारको साँचो रहेको छ, तिनै मानिसले जब संयुक्त सरकार चलाउनको लागि कठिन हुँदो रहेछ भन्ने कुरा महसुस गरेका छन् भने त्यो सरकार चल्छ कसरी, त्यो सरकार कसले चलाउँछ, यो ठुलो प्रश्न बनेको छ। यसकारण सरकार सङ्कटमा छ, अरूले त्यसकारण भनेका हुन्। महसुस देउवाले गरेका छन् सरकार चलाउनको लागि, त्यो पनि संयुक्त सरकार, त्यो पनि विपरीत विचारधाराको, एउटा वामपन्थी पृष्ठभूमिको, एउटा प्रजातान्त्रिक पृष्ठभूमिको, त्यस्ता फरक विचार भएकाहरू एक ठाउँमा बसेर सरकार चलाउँदाखेरि के कठिनाई हुँदो रहेछ त? देउवाले महसुस गरेको कठिनाई, अप्ठ्यारोपन, चिसोपन हो चाहिँ के त? त्यो बडा सुन्न जरुरी रहेको छ।
कोलिसन सरकार जसलाई भन्छ नि, संयुक्त सरकार बनाउनुपर्ने आवश्यकता छ, बाध्यता छ। त्यसकारण चाहिँ नि अहिलेको बेला हाम्रो एमाले हाम्रो सरकार छ। ओलीजी पनि दुख पाएकै व्यक्ति हो। वास्तवमा हामी जेलमा सँगै बसेका थियौँ, जेलभित्र पनि जेल गोलघर भन्थ्यो त्यहाँ, त्यसमा राखेको उनको पार्टी पनि केही साथीहरू दुख पाएका पढेका साथीहरू। त्यसकारण चाहिँ नि अहिले हाम्रो जो सरकार छ, संयुक्त सरकार छ, अब यसमा के कमी कमजोरी होला हामी सुधार्दै जाँदैछौँ। र साथसाथै यसबाट चाहिँ नि अगाडिका दिनमा पनि अझ चाहिँ नि अगाडि बढाउने कामहरू गर्दैछु। अरू चाहिँ नि जहाँसम्म कुरा हो विकासका कुराहरू, अरू धेरै कुराहरू भएका छन्, अझ बाँकी छ।
एउटा राम्रो कुरा के छ भनेदेखिलाई एउटा भर्खर हाम्रो 48 सालमा सरकार बनेपछि गिरिजाबाबु प्राइम मिनिस्टर बन्नुभयो। संयुक्त सरकार पहिले चाहिँ उस बेलाको चाहिँ नि भट्टराईजीको सरकारले संविधान बनाएपछि त्यसपछि चाहिँ गिरिजाबाबुको सरकार बनेपछि चाहिँ हाम्रो देशमा धेरै कुराहरू अगाडि बढेका हुन्। त्यसमा चाहिँ नि उस बेला चाहिँ नि अब त्यो बाटो थिएन, बाटो बनाउने अवस्था थियो, सिँचाइ थिएन, सिँचाइ बनाएको हो, स्वास्थ्य चौकी गाउँ गाउँमा दिएकै हो। त्यस कारण चाहिँ सबै ठाउँमा चाहिँ नि सिँचाइ पानी भएको ठाउँमा खानेपानी पनि थिएन वास्तवमा। मेरो जिल्लामा अहिले पनि खाने सबै ठाउँमा खानेपानी पुगेको छैन, त्यस्तो अवस्था छ। त्यसै कारण चाहिँ नि यो हाम्रो देशमा चाहिँ नि जो चाहिँ नि अहिले सबै साथीहरूलाई याद पनि छैन होला, जो अहिलेको बेला जो 48 साल 47 साल अगाडिको नेपाल र 47 साल पछाडिको नेपाललाई हेर्नु हो भनेदेखिलाई धेरै नै हामीले चाहिँ नि देशको विकास भएको छ। तर हाम्रो देशको भूगोल पहाड विकट हिमाल भएको देश हो, त्यस कारण चाहिँ यसको विकास त्यति सजिलो पनि छैन। तर अहिले संसारभरि नै क्लाइमेट चेन्ज गर्दाखेरि, यो ग्लोबल वार्मिङले गर्दाखेरि यो के अरे हाम्रो देशको चाहिँ समस्या के भइसक्यो भने हिमालहरू मेल्ट गर्दैछ। अहिले त्यहाँ अहिले कोप मिटिङ पनि भएको छ। अहिले वास्तवमा हिमालयहरू पग्लिँदैछ, भोलिका दिनमा धेरै समस्या आउन सक्छ हाम्रो देशमा। त्यस कारण चाहिँ अहिले हाम्रो देशमा चाहिँ यो जङ्गल बचाउनु छ, एकातिर हिमाल बचाउनु छ, यता अगाडि बढाउनु छ। यहाँ खण्डमा हाम्रो सानो देश सुन्दर देश छ, अझ विकसित बनाउन सकिन्छ, धेरै विकास भएका छन्। भोलिको दिनमा अझ पनि यसलाई विकास गराउन सकिन्छ भन्ने मैले विश्वास लिएको छु। एउटा चाहिँ पजेरो भनेर कहिले बोल्ने यहाँ आज कि त्यसमा सबै पार्टीको सहमतिले गाडी चाहियो मान्नेहरूलाई, बस्न पनि ठाउँ पाउँदैन, यस्तो अवस्था भइसक्यो। टाढा टाढाबाट आएका हुन्छन्, त्यस बेला चाहिँ गर्नु पऱ्यो भन्दाखेरि सबैको सहमतिले चाहिँ नि गाडीलाई चाहिँ ट्याक्स माफ गर्ने काम गरेको हो, सस्ती दिएको चाहिँ होइन। तर धेरै साथीले विरोध पनि गर्नुभयो। तर त्यो चाहिँ नि पजेरो पार्लियामेन्टले पास गर्यो, पास गरेपछि पजेरोको विरोध गर्नेहरूले पहिले गाडी किन्ने थाहा छ, जसले विरोध गरेको थियो उनले पहिले गाडी किनिदिए। यस्तो हेर्नुहोस्। त्यस कारण चाहिँ यो विरोध त अहिले पनि भइरहेको छ, ठुलो कुरा भएन नि यो। त्यस कारण चाहिँ यो हाम्रो देशमा चाहिँ के छ भने जनताले छान्यो, रिस गरेर भएन नि, जनताले जिताइसक्यो। उनीहरूलाई गाडी पनि त्यो पनि के अरे त्यो भान्सा फ्री गरिदियो भन्दाखेरि पनि त्यो पनि चढेको रिस गर्ने हाम्रो चाहिँ परम्परा छ। हेर्नुहोस्, जनताले भोट हाल्नु जितायो, जितेको व्यक्ति हो, त्यस कारण त्यसले गाडी पनि चढ्नु हुँदैन भन्ने हाम्रो संस्कृति हाम्रो चाहिँ यस्तो छ। उसले वर्ष पैदल हेर्नुहोस् न भने चाहिँ नि उभिएर ऊ बसमा जाओस् भन्ने पनि इच्छा छ त्यो त हेर्नुहोस्। तर मान्ने हामीले बनाइसक्यौँ, जितिसक्यो, जनताले भोट हालिसक्यो, उसलाई चाहिँ नेपालको सुविधा पनि चाहिन्छ, टाइममा पुग्नुपर्ने हुन्छ। त्यस कारण चाहिँ हरेक अफिसमा पुग्नुपर्ने हुन्छ। गाडी लिँदाखेरि पनि त्यस्तो चाहिँ भएको थियो, त्यस्तो चाहिँ पनि हाम्रो देशमा भएकै हो हेर्नुहोस्। त्यस कारण चाहिँ यी सब कुराहरू अहिले पनि उठ्या कति वर्ष भइसक्यो, अहिले पनि पजेरो भनेर उठिरहेको छ। त्यस कारण चाहिँ यो कुरो खराब कुरा होइन, डेमोक्रेसी भएको देश हुनाले बोल्न पाइन्छ, भन्न पाइन्छ। जो ठाउँ प्रजातन्त्र छैन त्यहाँ बोल्नै पाइन्छ।
यदि जसको हातमा साँचो छ त्यही मानिसले नै सरकार चलाउन कठिन हुँदो रहेछ भनेर भनिसकेपछि त्यो सरकार टिक्छ कसरी? सरकार टिकाउनको लागि दुईटै गठबन्धनकारी शक्ति र त्यसको नेताहरूको बीचमा एउटा यस्तो मधुर सम्बन्ध हुनुपर्दछ, त्यो उनीहरूको मधुरताले नै त्यो सम्बन्धलाई टिकाउ बनाउँदछ, अन्यथा टिकाउ हुँदैन। त्यो छिट्टै तन्किन्छ, चुनिन्छ, भाँचिन्छ, लच्किन्छ, सिद्धि जान्छ। त्यस्तो अवस्थामा सरकार पुगेको हो त भनेर सोच्नुपर्ने बेला किन भएको छ भने पश्चिममा पुगेका पुष्पकमल दाहालले काठमाडौँमा रहेका शेरबहादुर देउवालाई फोन गर्छन्। लगत्तै जनार्दन शर्मा हतार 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 बुढा नीलकण्ठमा पुगेर शेरबहादुर देउवालाई भेट्छन्। भेटेपछि तत्कालै सामाजिक सञ्जालमा तस्बिर हाल्छन् र भन्छन् राजनीतिक परिस्थिति विकास हुँदैछ र राजनीतिक भेटघाट भयो भनेर। सामान्यतया नेताहरू कहीँ जाँदा या नेताहरूले नेताहरूलाई भेट्दाखेरि पनि गोप्य राख्दछन्, भएकै भए पनि होइन भन्दछन्। नेपालभन्दा बाहिर गएर भेटघाट गरे भने पनि म उपचारको लागि गएको थिएँ भनेर ढाँट्दछन्। त्यस्ता नेताहरूले जब तस्बिर आफै सार्वजनिक गर्दछन् भने बुझ्नुपर्छ खिचडी पाकिराखेको छ भनेर। अर्को महत्त्वपूर्ण कुरा, अलि अगाडिसम्म करिब 2 साता अगाडिसम्म पुष्पकमल दाहालले हरेक दिन भाषण गर्दा बिहान, दिउँसो, बेलुका सरकार विरुद्ध उनी गोली झैँ वर्षन्थे। उनका ती भाषणहरू यसरी वर्षन्थे छर्रा जस्ता, ती भाषणहरू अहिले कम हुन थालेका छन्। भाषण त गरिराखेका छन् पुष्पकमल दाहाल, तर उनी सरकार ढल्छ, अहिले ढल्छ, भरे ढल्छ, भोलि ढल्छ, यस्ता प्रकारका भाषणहरू गर्न छोडेका छन्। यसबाटै बुझ्नुपर्छ भित्रभित्र पाकिराखेको छ भनेर। अन्यथा उनी बाहिर बोल्दथे, बाहिर बोल्न छोडेका छन् भनेको मतलब भित्र खिचडी पाकिराखेको छ। यो कुरा बुझ्न जरुरी रहेको छ। त्यसै कारण शेरबहादुर देउवालाई जस्तै केपी शर्मा ओलीलाई पनि यस्तो प्रकारको सरकार सञ्चालन निर्माण गर्नको लागि कठिन हुँदो रहेछ भन्ने उनलाई पनि महसुस भएको छ, जो उनी पनि अनुभवयुक्त बोलीहरू बोल्न थालेका छन्।
समाजमा कसैको पनि मान मर्यादा नराख्नु, अपमान गर्नु, त्यसलाई बहादुरीको रूपमा केही तत्त्वहरूले हेर्ने गरेका देखिन्छ, केही व्यक्तिहरूले त्यसरी हेर्ने गरेका देखिन्छ, जो एकदमै गलत हो। अनि मलाई उहाँले भन्नुभएको कुरा म सम्झिराखेको थिएँ, त्यसैको म बारेमा भन्दैछु। यो देशलाई ओह्रालो लाग्नबाट रोक्ने, जोगाउने मात्रै हो भने, अर्थतन्त्र बिग्रिन नदिने, राजनीति बिग्रिन नदिने हो भने पनि एमालेको नेतृत्व चाहिने रहेछ। यस देशलाई सुशासन र विकासको बाटोमा तीव्र गतिले अगाडि बढाउने हो भने एमालेको बहुमतको एकल सरकार चाहिने रहेछ, जसबाट बिना व्यवधान आफ्ना नीतिका साथ नेकपा एमाले अगाडि बढ्न सक्छ। त्यो राख्नुभएको थियो उहाँले कि यो वास्तवमा अवस्था यस्तो रहेछ, हामीले यो बुझ्न जरुरी रहेछ। बुझ्न हामीले अलिकति ढिलो गऱ्यौँ र भ्रम फिजाइसके निकै ठुलो समूहमा भ्रम फिजाउने तत्त्वहरूले वास्तवमा यो देशको विकास नहोस् भन्ने ठुलो उद्देश्यले पनि होइन होला, साना उद्देश्यले गलत बाटो हिँडिसके केही तत्त्वहरू, केही व्यक्तिहरू। यस्तो अवस्थामा पुगेपछि हामी अलिकति आँखा खोल्दैछ। त्यो एकजनाले भन्नुभयो, वास्तवमा हामीले मिसन 84 किन भनिराखेका छौँ भन्दा यस देशलाई सुशासन र विकासको बाटोमा अगाडि बढाउने हो भने एमालेको बहुमत चाहिन्छ, बहुमतको एमाले सरकार चाहिन्छ। तब सुशासन र विकासको गतिमा, बाटोमा तीव्र गतिका साथ हामी देशलाई अगाडि बढाउन सक्छौँ। बिग्रन नदिने हो, धेरै तीव्र गतिमा अगाडि बढ्न नसके पनि बिग्रन नदिने, ओह्रालो लाग्न नदिने र अलिकति पोजिटिभतिर फर्काएर बिस्तारै अगाडि बढाउने हो भने एमालेको नेतृत्व चाहिन्छ। एमाले संलग्न छ भने बिग्रिनबाट सम्म रोक्छ, अगाडि बढ्न चाहिँ गाह्रै हुन्छ। बिग्रिने क्रमलाई रोक्नसम्म सक्छ एमाले सहभागी सरकारले। एमाले नेतृत्वको सरकार छ भने अलिकति धीमा गतिमा बिग्रिने क्रमलाई रोकेर धीमा गतिमा अगाडि बढाउन सक्छ। एमालेको बहुमतको सरकार छ भने देशलाई सुशासन र विकासको बाटोमा तीव्र गतिका साथ अगाडि बढाउन सक्छ। यसका निम्ति युवाहरूको साथ, सहयोग, समर्थन र त्यो मात्रै होइन, युवाहरू अग्रभागमा हुनुपर्दछ। यहाँ अग्रभागमा भनेको हरेक चिजको मोर्चामा हो। म युवाहरूलाई यो भन्दिनँ कि आउनुहोस् तपाईँहरू नेकपा एमालेको अध्यक्ष बनिहाल्नुहोस् भन्दिनँ, यो अनावश्यक कुरा हुन्छ, यो व्यवहारिक कुरा हुँदैन। मैले युवाहरूलाई कुनै तपाईँहरूको ल्याकतमा अविश्वास गर्न खोजेको होइन, तर त्यसका निम्ति अनेक कुराहरू पुग्न पर्दछ। नेकपा एमाले देशलाई नयाँ बाटोमा नयाँ गतिका साथ अगाडि बढाउने पार्टी हो। त्यसमा अनुभवका पक्षहरू, परिचयका पक्षहरू र अनेक पक्षहरू त्यसभित्र छन्, जसले गर्दा तपाईहरूले काम गरेर अनुभव पुरा अलिक अनुभव हासिल नगरिकन एकैचोटि माथि माथिका पदहरूमा ताक्नुहोस्, त्यहाँ पुग्नुहोस्, त्यहाँ पुगेपछि लिडरसिप हुन्छ भन्ने कुरा होइन, त्यो साँचो होइन। त्यसका लागि अनुभवी लिडरसिप चाहिन्छ नै। एउटा ट्रेन्ड छ अहिले, यो 20 वर्ष गाडी हाँकिसकेछ, यो पुरानो भइसक्यो, यसले के हाँक्छ गाडी? मैले अस्ति एक महिना अगाडि सिकेको छु, म चलाउँछु भनेर कसैले भन्यो, या सिक्दै सिकेको छैन तर म चलाउँछु गाडी राम्ररी भन्यो भने त्यो गफ मात्रै हुन्छ।
सरकार चलाउनको लागि एउटा धैर्य भएको मानिस चाहिन्छ, त्यस्तो मानिस जो आशावादी छ, त्यस्तो मानिस जो प्रजातान्त्रिक विचारको पनि छ। अर्थात् ऊ त्यस्तो मानिस हुन्छ कि शासन, सत्ता, शक्ति सम्पूर्ण केन्द्रित गर्छु भन्ने मानसिकताबाट मुक्त भएको व्यक्तिले नै यस्ता मिलिजुली सरकार सञ्चालन गर्न सक्दछ। त्यसै कारण यो सरकार टिकाउ छ या छैन भन्ने कुरा मूल्याङ्कन गर्ने यिनै आधारहरू हुन्। केपी ओलीको सन्दर्भमा मानिसहरू शङ्का गर्छन्, यिनी शक्ति केन्द्रित गर्न चाहने मानिस हुन्, यिनी अरूलाई विश्वास गर्ने मानिस होइनन्, आफैमा विश्वास गर्ने, आफैमा शक्ति पनि सत्ता पनि केन्द्रित गर्ने मानिस हुन् भनेर। अनि मिलिजुली सरकार चाहिँ त्यति बेला टिक्दछ जब त्यहाँ एउटा ठुलो दल र अर्को सानो दल हुन्छ भने, उस्तै पावरफुल दलहरू सरकारमा गए भने रगडा रगडी हुन्छ, रस्सा कस्सी पर्छ, त्यहाँ घर्षण हुन्छ। त्यस्तो घर्षण अहिले देखिन थालेको छ। काङ्ग्रेस उत्तिकै ठुलो दल, एमाले बराबरको दल, यस्ता दलहरू मिलेर सरकार बनिरहँदाखेरि त्यहाँ शक्ति सङ्घर्ष हुने गर्दछ र उनीहरूले हरेक पल अब चुनाव आउँछ र चुनावको लागि म सुरक्षित रहनुपर्छ भन्ने कुरालाई जहिले पनि हेक्का राखिराखेका हुन्छन्। त्यसैले उनीहरू प्रतिस्पर्धी दलहरू एकै ठाउँमा बस्नको लागि कठिन हुन्छ। नेपालमा त पहिलो र दोस्रो दल मिलेर सरकार बनेको छ, टिकोस् कसरी, यो ठुलो प्रश्न बनेको छ। अहिले दोस्रो दलले सरकारको नेतृत्व गरेको छ, पहिलो दल हेरेर बसिरहेको छ, टुलु टुलु ढाल्देलान् कि सरकार भनेर बारम्बार केपी ओली 17 महिनापछि म किस्तीमा राखेर देउवालाई सत्ता हस्तान्तरण गर्छु भनिराखेका छन्। तर कङ्ग्रेसकै सांसदहरू संसदमा उभिएर भन्न थालेका छन्, सरकारप्रति मानिसहरूको आशै मरिसक्यो, सरकारले आशा जगाउन सकेन, यसलाई के सरकार भन्नु, यसरी उनीहरू निराशा व्यक्त गर्न थालेका छन्।
11 वर्ष कसरी बित्यो त त्यति थाहा छैन सभामुख महोदय, तर यो 11 वर्षको अनुभवले के भन्छ भने अहिले जुन सरकारमा हामी छौँ, सरकार हाम्रो छ, काङ्ग्रेस र एमाले मिलेर सरकार बनाएको छ, तर सरकारमा जुन सरकार सरकार जसरी चलेको अनुभूति गर्न सकिरहेको छैन म एउटा सांसदको हैसियतले। संसदमा जुन भाइब्रेसन हुनुपर्ने हो, जुन किसिमको सांसद जसरी चल्नुपर्ने हो, जसरी यहाँ जनताका समस्याहरूलाई रिफ्लेक्ट गरेर जसरी भाइब्रेट हुनुपर्ने हो, त्यसरी संसद पनि भाइब्रेट भएको पाउँदिनँ। र कता कता न्यायपालिकातिर पनि जनताको आशा भरोसा पैदा नभएको जस्तो लाग्छ र जनता निराश छन्। सभामुख महोदय, हामीले जनतामा आशा र भरोसा पैदा गर्न सकेका छैनौँ, एक किसिमको नयाँ सोच र सम्भावनाहरूलाई क्रिएट गर्न सकिरहेका छैनौँ। मलाई एउटा हिन्दीमा एउटा शायरले भनेको एउटा सायरी याद आउँछ, देश हमारा है हम बना नहीं सके, समाज हमारा है हम बदल नहीं सके। यही सबै खालको मनोविज्ञानबाट म आज आदरणीय नेताहरूलाई फेरि एकपल्ट आग्रह गर्न चाहन्छु, अब बेर भइसक्यो, धेरै अबेला हुन्छ, एकपल्ट शीर्षस्थ नेताहरूले टाउको जोड्नुहोस्। अब मुलुकले एउटा राष्ट्रिय सहमति निर्माण गर्नुपर्ने आवश्यकता म देख्छु। राष्ट्रिय सहमति निर्माण गरेर अगाडि बढ्न सक्यौँ, संविधानलाई संशोधन गर्न सक्यौँ, जनतामा आशा र भरोसा पैदा गर्न सक्यौँ र मुलुकलाई निश्चित दूरीसम्म सँगै हिँडाउन सक्यौँ भने हामी एक ठाउँमा पुगौँला। होइन भने हामीले ल्याएको गणतन्त्र, हामीले ल्याएको सङ्घीयता, हामीले ल्याएको यी तीन तहका सरकार, आज 8वटा सरकार छन् सभामुख महोदय देशमा। सङ्घमा सरकार छ, 7वटा प्रदेशमा सरकारहरू छन्, स्थानीय सरकार पनि भनेका छौँ, 8-8वटा व्यवस्थापिकाहरू छन्। हाम्रो हालत राम्रो छैन, जनता साह्रै निराश छन्।
सरकार छ भन्ने कि छैन भन्ने आजको स्थिति यही बनिराखेको छ। सरकारलाई आम मानिसहरू ट्याक्स तिरिराखेका छन्, यसकारण सरकार छ। बेला बेलामा डन्डा बर्साउँछ सरकारले, यसकारण सरकार छ। बेला बेलामा वक्तव्य निकाल्छ, आदेशहरू दिन्छ, निर्देशनहरू दिन्छ, फरमान जारी गर्छ, त्यसकारण सरकार छ। तर एउटा मानिसको जीवनलाई सहजीकरण गर्नको लागि सरकारले कति भूमिका खेलेको छ त्यसरी सोच्ने हो भने सरकार छैन। किसानको लागि सरकार छैन, एउटा मजदुरको लागि सरकार छैन, एउटा जागिरेको लागि सरकार छैन, एउटा बटुवाको लागि सरकार छैन, कसको लागि छ त त्यसो भएदेखि? आज यही प्रश्न छ। अलि अगाडि गगन थापाले भने जस्तै प्रधानमन्त्रीको बेडसम्म बिचौलियाहरू पुग्न थालेका छन्, त्यसो भए बिचौलियाको लागि मात्रै छ त सरकार? यो ठुलो प्रश्न छ। अहिले बजेट निर्माणको यो बखतमा सरकारले कस्तो बजेट ल्याउने, नीतिहरू कस्तो निर्माण गर्ने भन्ने कुरा यसैले आकलन गर्न सकिन्छ। यसै मार्फत निर्क्यौल हुन्छ कि अबको एक वर्ष कुन ढाँचाबाट सरकार जान्छ, यो देशको स्थिति कस्तो हुन्छ भनेर। तर त्यही बजेट ल्याउने बेलामा सरकार ढल्नै आँट्यो, अब त ढलि नै सक्यो, अब त टिक्दै टिक्दैन, यो प्रकारको भाष्य निर्माण भइसकेको छ। र त्यो पनि अरू कारणले होइन, सरकार चलाइरहेकै दलहरूकै कारणले गर्दाखेरि। भनेदेखि यो सरकार कसरी टिक्छ, यो सरकारले कसरी काम गर्न सक्दछ, यो सरकारलाई कसले टेर्छ? अरू त अरू कर्मचारी टेर्छन् तिनले? यो ठुलो प्रश्न रहेको छ। यदि टेर्ने भए एकजना कार्यवाहक गभर्नरले आफू मातहतको एकजना कर्मचारीको राजीनामा स्वीकृत नगर्नुपर्ने कारण के रहेको छ? कसले टेर्छ? उप प्रधानमन्त्रीले भनेको पनि कार्यवाहक गभर्नरले टेरेको देखिएन, प्रधानमन्त्रीले भनेको टेरेको देखिएन, एउटा कर्मचारीले पनि टेर्दो रहेनछ यो सरकारलाई। टेर्छ कसले? यो ठुलो प्रश्न रहेको छ। त्यसै कारण यो सरकार आएदेखि भ्रष्टाचार मौलायो, अनैतिकता मौलायो र अनाचार मौलायो, यो चाहिँदैन, यो सरकार हुँदैन, टिक्दैन, पुष्पकमल दाहालले यसकारण भनिरहेका छन् र उनी अझ यसमा सफल हुँदै गइरहेका छन्।
मैले यहाँ अरू धेरै भन्नु परेन। हामीले यो अभियानमा हाम्रा ती महान शहीदहरू, बेपत्ता योद्धा र तिनका परिवारहरूसँग पनि हामीले जताकतै संवाद पनि गरेका छौँ। उहाँहरूका पीर मर्काहरू नजिकबाट बुझेका छौँ, सुनेका छौँ र हामीले गर्नुपर्ने कामहरूको बारेमा पनि र हामीले अहिलेसम्म गरेका कामहरूको बारेमा पनि शहीद बेपत्ता परिवारहरूलाई हामीले बताएका पनि छौँ। त्यसै गरी हामीले घाइते अपाङ्ग योद्धाहरू र जेल नेल यातना भएका योद्धाहरूसँग पनि सम्भव भएसम्म संवाद गर्ने र उहाँहरूका कुरा सुन्ने गरेका छौँ। र यसले हामीलाई फेरि नेपाली जनतासँग, हाम्रो राजनीतिक मुद्दासँग र हाम्रा उत्पीडित समुदायसँग पार्टीलाई राम्रोसँग जोड्ने काममा ठुलो ऊर्जा प्राप्त भएको, ठुलो सहयोग प्राप्त भएको हामीले महसुस गरेका छौँ। आदरणीय जनसमुदाय, अब यो जनसंवाद कार्यक्रम भनेको हुनाले एकजना मित्रले हामी खालि सरकारमा मात्रै बस्ने, मन्त्री मात्रै पड्काउने हो कि खालि पार्टीसँग समीकरण मात्रै गर्ने हो कि भनेर राख्नुभयो। माओवादी केन्द्र यदि सरकार मात्रै चाहने भएको भए हामीले सरकार छोड्नुपर्ने अवस्था थिएन। हामीले भ्रष्टाचारीहरूलाई रक्षा गर्न ठूला पार्टीहरूलाई सहयोग गरेको भए, हामीले ठूला पार्टीहरूसँग आत्मसमर्पण गरेको भए हामीलाई सरकारबाट कसैले हटाउनेवाला थिएन। हामी प्रधानमन्त्री मन्त्री भइ नै राख्थ्यौँ। तर तपाई मित्रले बिल्कुल बुझ्नु भएको रहेनछ, मलाई अनौठो लाग्यो। हामी सरकारमा हुँदा यस्तो सरकारको हामीले पछिल्लो पटक नेतृत्व गर्यौं जसले भ्रष्टाचारका विरुद्ध महाअभियान नै छेड्यो। के राजनीतिक दलका नेता, के भूमाफिया, के कर्मचारी तन्त्रका ठुल्ठुला हाकिमहरू जो भ्रष्टाचारमा लिप्त छन् उनका विरुद्ध लडाईँ सरकारमा बसेर छेड्ने पहिलो सरकार माओवादी केन्द्रको सरकार भयो। यदि हामीले दलाल व्यवस्था अन्तर्गतै एडजस्ट गर्न खोजेको भए एडजस्ट हुन्थ्यो, तर हामीले त्यो रोजेनौँ। हामीले भ्रष्टाचारका विरुद्ध लडाईँ लड्ने, तर भ्रष्टाचारीहरूको अगाडि, बिचौलियाहरूका, दलालहरूको अगाडि नझुक्ने प्रतिबद्धता गरेकै हुनाले हामी सरकारमा हुँदा पनि त्यही लडाईँ लड्यौँ। सामाजिक न्यायका पक्षमा, सामाजिक विभेदका विरुद्ध, आर्थिक सङ्कटका विरुद्ध आर्थिक राहतका निम्ति लडाईँ लड्यौँ। अहिले सरकार बाहिर आएपछि पनि हामी त्यही काम गरेका छौँ भने हाम्रा साथीहरूले कसरी भन्न सक्नुहुन्छ कि पड्काउने मात्रै मन्त्री मात्रै खोजेको भनेर भन्ने कुरा बिल्कुल साँचो होइन, सत्य होइन।
10 महिना लागेको छ पुष्पकमल दाहाललाई कुर्नको लागि। सरकारबाट हटे लगत्तै उनमा ठूलो छटपट्टि रहेको थियो। शेरबहादुर देउवालाई उनले पटक पटक भेटेका हुन्, बोलाएका हुन्, भनेका हुन्, सूत्रहरू मार्फत खबर पठाएका हुन्, तपाई नै प्रधानमन्त्री हुनुहोस्, पहिलो दल भएर किन कुरेर बसिराख्नुहुन्छ यो भनेका हुन्। तर शेरबहादुर देउवा चुपचाप बसे। उनी म अहिले ओलीसँग छु, एमालेसँग छु, यो गठबन्धन तोड्दिन, वचन तोड्न हुन्न भनिराखेका थिए। तर वातावरण यस्तो बनिराखेको छ कि बीचमा यी दुईटा दलहरूको बीचमा मिल्ने भन्दा नमिल्ने कारणहरूको लिस्ट लामो बन्दै गइराखेको छ, जसले सरकारको आयु लम्ब्याउने भन्दा छोट्याउनेतर्फ गइराखेको छ र मानिसहरूको धैर्यताको बाँध तोडिराखिएको छ, आशा जगाउन सकिराखेको छैन। जब सरकारले आशा जगाउन सक्दैन, सरकार रहेको र नरहेको कुनै तात्विक भिन्नता रहँदैन। आज सरकारको स्थिति त्यही बनेको छ। हाम्रो हकमा प्रधानमन्त्री भनेको देशको क्याप्टेन हो, उसको काम एक थान सरकार निर्माण गर्नु मात्र होइन, आम मानिसहरूलाई आशा जगाउनु पनि हो। त्यो काम सरकारले सकिराखेको छैन। तर सुशासन परको कुरा, भ्रष्टाचार न्यूनीकरण झन परको कुरा, अनि दैनिक प्रशासन सञ्चालनसम्ममा पनि कठिनाई जब देखिएको छ भने सरकार भए के फरक पर्छ, सरकार नभए के फरक पर्छ, मानिसहरू यसरी प्रश्न गरिराखेका छन्। त्यसकारण पनि सरकारको औचित्य कमजोर बन्दै गइराखेको छ। सरकारले अब प्रमाणित गर्नुपर्नेछ यदि आफ्नो आयु लम्ब्याउने हो भने यो सरकार यसकारण महत्त्वपूर्ण छ, यो सरकार यसकारण आवश्यक छ, उसले भन्नुपर्नेछ। दुई ठुला दल मिलेर बनेको सरकारले कम्तीमा अस्थिरता ल्याएन, कम्तीमा बिचौलियाको पक्ष पोषण गरेन, कम्तीमा पनि स्थिरताको लागि आर्थिक सूचकहरू माथि उठाइदिएको छ। यस्ता कुराहरू भन्न सक्नु पर्दछ। त यो काम भनिराखेको छ अथवा उसले यी सडकहरू अल्पत्र थिए, हामीले बनाएका छौँ, यति व्यथितिहरू थियो त्यो हामीले एउटा गतिलो बाटोमा लगेका छौँ, यति रोजगारी हामीले सिर्जना गरेका छौँ, उद्योगहरू यसरी खोलिराखेका छौँ, विदेश गएकाहरू पनि भटाभट फर्कन थाले, के त्यो भन्ने अवस्था बनेको छ? यदि छैन भने सरकार छ भन्नु र छैन भन्नुको अर्थ के छ? यो एउटा ठूलो प्रश्नको घेरामा सरकार परिराखेको छ र आफै भुमरीमा परिराखेको सरकारले जवाफ के दिने, बोलेर कि काम गरेर? यो प्रश्नको जवाफ पनि बोलेर होइन, काम गरेर दिनुपर्छ। नसकेको खण्डमा एक थान सरकारमा टिकिरहनुको मात्रै खास ठुलो अर्थ पनि रहँदैन। एक थान सरकार मात्रै यो देशलाई चाहिएको होइन, काम गर्ने सरकार चाहिएको, शासक चाहिएको होइन, सेवक चाहिएको हो। यहाँ शासक भएका मानिसहरूले ध्यानपूर्वक हेर्नुपर्ने, सोच्नुपर्ने, बुझ्नुपर्ने कुरा यही नै रहेको छ। अहिलेको लागि कार्यक्रम यति नै। इनसाइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।